सिम्पल प्रेजेन्ट टेन्समा is are am को नेगेटिभ र क्वेसन सेन्टेन्स कसरी बनाउने भन्ने सम्बन्धमा विद्यार्थीहरूले बुझ्ने हो। जस्तै अब सबैभन्दा पहिला यहाँ फर्मुला हेर्नु पर्यो। सबैभन्दा पहिला सब्जेक्ट, त्यसपछि is are एममा एउटा राख्ने, त्यसपछि नट राख्ने नेगेटिभको लागि, त्यसपछि अब्जेक्ट अथवा एडजेक्टिभ आउन सक्छ, अरू शब्दहरू पनि आउन सक्छन्। जस्तै the book is new, the book भनेको पुस्तक, इज भनेको छ, नयाँ भनेको न्यू। अब यहाँ कसरी, अब द बुक इज न्यू, पुस्तक नयाँ छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउनुको लागि नट थप्नुपर्छ। यो जुन इज छ, इज पछि हामीले नट थप्नुपर्छ, भन्नाले हेल्पिङ भर्ब पछि नट थप्नुपर्छ। तर यहाँ यो हेल्पिङ भर्बको रूपमा त होइन, तर नट थप्ने भनेको is are am पछि नै हो। अब द बुक भयो, यहाँ हेर्नु पर्यो। सबैभन्दा पहिला सब्जेक्ट छ, सब्जेक्ट भनेको द बुक, त्यसपछि is are एममा एउटा इज राख्नु पर्यो, किनभने बुक सिङ्गुलर भएको हुनाले इज राख्नुपर्छ। त्यसपछि यो नट राख्नु पर्यो, नकारात्मक वाचक राख्नु पर्यो नट। त्यसपछि न्यू भनेको नयाँ, नयाँ भनेको विशेषण हो, एडजेक्टिभ हो। The book is not new भनेको पुस्तक नयाँ छैन भयो। त्यस्तै प्रकारले अब यसलाई क्वेसन बनाउनु पर्यो, के पुस्तक नयाँ छ भन्नु पर्यो। अब त्यसको लागि के गर्नुपर्छ, सबैभन्दा पहिला हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि अब्जेक्ट अथवा एडजेक्टिभ आदि लगाएर लास्टमा क्वेसन मार्क लगाउनुपर्छ। अब यो is am are helping भर्बको रूपमा पनि प्रयोग हुने भएको हुनाले यो सबैभन्दा पहिला हेल्पिङ भर्ब यहाँ राख्नुपर्दछ। हेल्पिङ भर्ब भनेको छ, यहाँ के छ, हेल्पिङ भर्ब इज छ, इज राख्नु पर्यो। सब्जेक्ट भनेको छ, सब्जेक्ट भनेको यो द बुक हो, पुस्तक, द बुक राख्नु पर्यो। अनि न्यू भनेको यो अब्जेक्ट होइन, यो एडजेक्टिभ हो, विशेषण हो, न्यू भनेको नयाँ, अनि यो विशेषणलाई यहाँ राखिदिनु पर्यो न्यू, होइन, यो न्यू यहाँ आउनु भयो। So is the book new भयो यो अनुसार। अब इजले के अर्थ दियो त, इज अगाडि आयो भनेपछि यसले क्वेसन बनायो। यो इजले यो के को अर्थ, सुरुमा जुन यो के आएको छ नेपालीमा, त्यो इजले यो केलाई पनि बताउँछ र यो छलाई पनि बतायो। द बुक भनेको पुस्तक भयो, न्यू भनेको नयाँ, के पुस्तक नयाँ, इज भनेको छ। त्यो इजले दुइटैलाई सङ्केत गर्यो, केलाई पनि सङ्केत गर्यो र छलाई पनि सङ्केत गर्यो। के पुस्तक नयाँ छ, इज द बुक न्यू भयो। त्यस्तै प्रकारले अब यहाँ द चेयर इज आउटसाइड छ, द चेयर भनेको कुर्ची, इज भनेको छ, आउटसाइड भनेको बाहिर। यस्तो प्रकारले कुर्ची बाहिर छ भयो। अब यो द चेयर भनेको त सब्जेक्ट हो, यो इज भइहाल्यो, अनि अर्को आउटसाइड भनेको बाहिर। अब यसलाई के गर्नु पर्यो त, अब डब्लुएच क्वेसन बनाउनु पर्यो। डब्लुएच क्वेसन भनेको डब्लुएचबाट सुरु हुने, जस्तै द चेयर इज आउटसाइड, कुर्ची बाहिर छ भन्दाखेरि कुर्ची कहाँ छ भनेर यदि क्वेसन बनाउनु पर्यो भने सबैभन्दा पहिला हामीले डब्लुएच वर्ड लेख्नु पर्यो, वेयर भनेको कहाँ। त्यसपछि डब्लुएच वर्ड राखेपछि हेल्पिङ भर्ब राख्नु पर्यो इज। त्यसपछि द चेयर भनेको यो सब्जेक्ट हो, सब्जेक्ट भनेको छ द चेयर राख्नु पर्यो, त्यसपछि आउटसाइड राख्नु पर्यो। अब यो लास्टमा यो अब्जेक्ट नै आउनुपर्छ भन्ने छैन, अब्जेक्टको सट्टामा अरू वर्डहरू पनि हुन सक्छन्। अब्जेक्टको सट्टामा एडजेक्टिभ पनि हुनसक्छ, अरू वर्ड जस्तै आउटसाइड यस्ता शब्दहरू पनि आउन सक्छन्। भन्नाले लास्टमा अब्जेक्ट मात्रै नआएर अनिवार्य छैन, अब्जेक्ट नै आउनुपर्छ भन्ने अनिवार्य छैन, अब्जेक्ट बाहेक अरू शब्दहरू पनि आउन सक्छन्। So where is the chair कसरी भयो त, डब्लुएच वर्ड सुरुमा लाग्यो, यो इज यहाँ लाग्यो, यो जुन सब्जेक्ट छ यहाँ लाग्यो द चेयर, त्यसपछि लास्टमा question mark, where is the chair, कुर्सी कहाँ छ। यस्तो प्रकारले क्वेसनलाई इज एमआरको अफर्मेटिभलाई हामीले यसरी नेगेटिभमा बनाउन सक्छौँ, यसरी हामीले यस नो क्वेसन बनाउन सक्छौँ, यसरी हामीले डब्लुएच क्वेसन बनाउन सक्छौँ।